नमस्कार।
यो अकाला देवीको मन्दिरको कति वर्ष पुरानो हो सर?
यो झन्डै 700 वर्ष पुरानो मन्दिर हो।
हजुर। अब यसको यहाँको चाहिँ अब के छ कस्तो छ एकदम सुनाइदिन पर्यो सर।
थोरै म यहाँको इतिहास भन्छु। 22-24 राजाको पालामा कुलमण्डन शाहले कास्कीमा राज्य गर्ने अनि काशीकोट उहाँको दरबार थियो अनि अस्थायी मुकाम चाहिँ बाटेलचौर कालिका मन्दिरमा थियो हैन।
हजुर। हजुर।
त्यस क्रममा उहाँ आउँदाखेरि यहाँ पुल सेती नदी भएको हुनाले पुल चाहिँ थियो अनि पुलमा लट्ठाहरू बाटोमा त्यो बेला अरूको सम्भावना थिएन, लट्ठाको पुल हुन्थ्यो।
हजुर। हजुर।
अनि त्यो लट्ठा पुल त भारदार सेनाहरू त्यहाँ पारी जाने अनि पुल तरेर उहाँहरू राजा आइसकेपछि यताका भारदारहरू गएर अनि राजालाई ल्याएर यहाँ अकालाको दर्शन गराएर अनि कालिका लाने, त्यस्तो खालको इतिहास छ।
हजुर। हजुर।
जस्तो हाम्रो लामाचौरमा चित्राको बारी भन्ने छ, त्यो चित्रा भकारी बनाएर राजाको सदरमुकामको बेलामा त्यहाँ चाहिँ क्याम्प बनाउने, त्यस्तो जस्तो सर्ट डर भन्ने छ, राजा हिँडेको भएर सर्ट डर त्यसको नाम होइन।
हजुर। हजुर। हजुर।
त्यो इतिहासहरू यसरी छ।
हजुर।
अनि त्यो इतिहासबाट अकाला देवीको पूजा हुँदै गयो।
हजुर।
अनि यो पाँचौँ पटकको पुनर्निर्माण हो, चौथो पटकको भइसक्यो, यो पाँचौँ हो।
हजुर। हजुर।
यसरी चाहिँ विभिन्न कालखण्डमा विभिन्न पुस्ताहरूले यसलाई संरक्षण गर्दै गए।
हजुर। यो भनेपछि लामाचौरको अहिले अकाला देवी मन्दिरले एकदम राम्रो
राम्रोले छ। यो त कास्कीमै गनिने मन्दिर, चारवटा मन्दिरभित्रको बिन्दवासिनी, बाराही अनि भद्रकाली र अकाला नै चारवटा सबभन्दा पुरानो।
एकदम सरको यहाँको अध्यक्ष यो पुनर्निर्माणको भन्नाले अब पुनर्निर्माण व्यवस्थापन समितिको अध्यक्ष हाम्रो सरको नाम चाहिँ भनिदिनु।
व्यवस्थापन समितिको मेरो बाबुराम गौतम।
बाबुराम गौतम। यहाँ चाहिँ पुर्खौलीदेखि नै यताउति यहाँ व्यवस्थापन पुरानैदेखि एकदम म्यानेज गर्नुभएको छ, एकदम अझै पनि राम्रो एकदम।
हजुर, यहीँ बस्छ, एकदम काम गरेको म त 26-27 सालको कुरा जम्मै थाहा छ।
ल हस् त, धन्यवाद सर। ल।
हस्।